अध्यक्ष निर्मला शर्माज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। खादा लगाइदिनु धन्यवाद। प्रमुख अतिथिज्यूको आतिथ्यता ग्रहणपछि आजको यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष सुभाष लामिछानेज्यूलाई आफ्नो आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासंघ जापानका संस्थापक अध्यक्ष तिलक मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। पत्रकार महासंघ जापानका निवर्तमान अध्यक्ष शान्त कुमार पहरीज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै लागि पत्रकार महासंघ जापान शाखाका पूर्व अध्यक्ष मोहन घलेज्यूलाई आफ्नो आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रा अतिथि हुनुहुन्छ। अतिथि आसन ग्रहणकै लागि समाजसेवी शालिग्राम भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा पढ्दो समाज जापानका राम बास्तोलाज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी सरिता ढकालज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा पत्रकार महासंघ जापानका संस्थापक सदस्य तथा समाजसेवी श्रवण सत्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय पत्रकार महासंघका अध्यक्ष उत्तम गौडेलज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
उत्तमजीलाई बोलाउनु न। उत्तमजी।
साहित्यिक चौतारी शाखाका अध्यक्ष सरिता ढकालज्यूलाई मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जनप्रगतिशील मञ्च जापानका महासचिव दावा शेर्पाज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिन हुनका लागि आजको कार्यक्रममा सहभागी हुनुभएका सबै सहभागी महानुभावहरूलाई आफ्नो ठाउँमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दै म आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुनका लागि पत्रकार महासंघ छैठौँ अधिवेशन निर्वाचन समितिका सदस्य खड्गसिंह गुरुङज्यूलाई आजको यस कार्यक्रममा सहभागीहरूमा स्वागत मन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रम प्रमुख अतिथि आदरणीय नेपाल पत्रकार महासंघ अध्यक्ष निर्मला शर्माज्यू, कार्यक्रम विशिष्ट अतिथिज्यू, कार्यक्रम अतिथिज्यूहरू, नवनिर्वाचित कार्यसमिति पदाधिकारी तथा सदस्यज्यूहरू, निवर्तमान कार्यसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू र यस कार्यक्रमको लागि उपस्थित हुनुभएका पत्रकार मित्र लगायत सम्पूर्ण नेपाल पत्रकार महासंघ जापान शाखा निर्वाचन समिति 2025 को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
स्वागत मन्तव्यका लागि पत्रकार महासंघ जापान शाखा छैठौँ निर्वाचन समितिका सदस्य खड्गसिंह गुरुङलाई धेरै धेरै धन्यवाद। मुख्य भागमा प्रवेश गर्नेछौँ। छैठौँ अधिवेशनबाट निर्वाचित कार्यसमिति नौ कार्य समितिका साथीहरूलाई आफ्नो शपथ ग्रहण। त्यसै गरी महिला उपाध्यक्ष लक्ष्मी पौडेल, त्यसै गरी सचिव अर्जुन लामिछाने, कोषाध्यक्ष बुलबहादुर राणा निशान, सहसचिव विष्णुप्रसाद सापकोटा, फुर्वा शेर्पा सहसचिव, सदस्यहरू दिनेश थापा, दुर्गाप्रसाद आचार्य, भवानी भट्ट, भुवन भण्डारी, रामचन्द्र गिरी, विनोद ढकाल।
अहिले भरेर ल्याऊ है। होइन, अहिले ठिकै छ, अब अहिले त काम।
ल शपथ नौ कार्य समितिलाई शपथ ग्रहण गराइदिनु हुनका लागि छैठौँ अधिवेशन निर्वाचन कार्य समितिका संयोजक खगराज गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल पत्रकार महासंघ जापान शाखा छैठौँ अधिवेशन 2025 नोभेम्बर 23 तारिक सम्पन्न भएको थियो र त्यसबाट निर्वाचित समितिहरूलाई शपथ ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। सबैले आफ्नो आफ्नो नाम र हस्ताक्षर गर्नुभएको छ। हामीले यस पालादेखि हस्ताक्षर गरेर यसलाई फाइलिङ गरेर राख्नेछौँ र हामीले 3 वर्षसम्म यसलाई हेरेर हामीले काम गर्ने छौँ भन्ने विश्वास मैले लिएको छु। म जे भन्नेछु तपाईँहरूले त्यसलाई दोहोऱ्याउनु हुनेछ। म अगाडि बढ्न अनुरोध चाहन्छु। मभन्दा सबैले आफ्नो आफ्नो नाम भन्नुहोला, त्यसपछि अरू यहाँ भनेअनुसार हुनेछ। म नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष निर्मल शर्माज्यूको अभावमा म आज यो निर्वाचन समितिलाई जुन जिम्मेवारी दिएको थियो, हामीले त्यसको अन्तिम अन्तिम चरणमा पुगेर यो संस्थालाई अगाडि बढाउने जिम्मेवारी दिँदैछौँ र हामीलाई केही निर्देशन अथवा केही सहयोग गर्नु परेमा उहाँले हामीलाई सहयोग गर्नका निम्ति पनि म अनुरोध गर्दछु। ल, म शपथका निम्ति अनुरोध गर्दछु। म सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि नेपाल पत्रकार महासंघको विधान र यसका अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन। म पत्रकार आचार संहिताको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टताका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धता अभिव्यक्त गर्दछु। जय नेपाल पत्रकार महासंघ। धन्यवाद। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। अरू थप कार्यक्रम अगाडि बढाउनका निम्ति म कार्यक्रम सञ्चालनज्यूलाई अनुरोध गर्दछु।
ल बधाई छ है ल मित्रहरू।
धन्यवाद।
खादा अर्पण गर्नुहुनेछ र त्यसपछि हामी अगाडि बढ्नेछौँ। यसमा संस्थापक अध्यक्षज्यूलाई पनि म महिला उपाध्यक्ष लक्ष्मी पौडेल, त्यस्तै गरेर सचिव अर्जुन लामिछानेज्यू, सहसचिव विष्णु प्रसाद सापकोटाज्यू, सहसचिव फुर्बा शेर्पाज्यू, त्यस्तै गरेर कोषाध्यक्ष भुलबहादुर राणा निशानज्यू, विष्णु सापकोटाज्यू अगाडि आइदिनु होला। सहसचिव विष्णु सापकोटाज्यू।
भूमिका अलिक कम भयो, छिटो गर्नु।
त्यस्तै गरेर अर्को सहसचिव फुर्बा शेर्पाज्यू आज उपस्थित हुन सक्नु भएको छैन। कोषाध्यक्ष भुलबहादुर राणा निशानज्यू।
कोषाध्यक्षले भुल गर्नु भएन है। अब ल ल ल, एकदमै पद चाहिँ कडा छ, कडा छ।
त्यस्तै गरेर सदस्यमा दिनेश थापा, मलाई नाम
ल बधाई छ धेरै धेरै बधाई छ।
दुर्गा प्रसाद आचार्य, दुर्गा प्रसाद आचार्य।
त्यहीँबाट बोला।
त्यसपछि भवानी भट्ट,
ल अध्यक्षलाई नछेकिकन
त्यसपछि भुवन भण्डारी, त्यसपछि रामचन्द्र गिरी,
बधाई छ धेरै धेरै है, धेरै बधाई
रामचन्द्र गिरीपछि विनोद ढकाल,
बधाई, धेरै धेरै। भेट्ने अवसर पनि पायो, धेरै खुसी लाग्यो।
इन्दिरा, केन्द्रीय परिषद सदस्य इन्दिरा खनाल, इन्द्राजी।
इन्दिरा खनाल
ल बधाई छ धेरै धेरै। एउटा जितेकोमा बधाई, अर्को चाहिँ अल the best हो। अब हाम्रो संस्थापक अध्यक्ष र पूर्व अध्यक्षहरूले अध्यक्षलाई लगाइदिनु पर्यो।
अध्यक्ष लाग्यो, अरू चाहिँ प्रमाणपत्र दिनुपर्ने होला है।
हजुर, संस्थापकले अध्यक्षलाई लगाइदिनु पर्यो एउटा, अनि अर्को पूर्व अध्यक्षले पनि लगाइदिनु पर्यो। अध्यक्षलाई त कमिटमेन्ट गराइरहनुपर्छ, निवर्तमानले पनि लगाइदिनु पर्यो।
निवर्तमान अनि
यो सिस्टम फलो गर्ने है। अब
पहिला निवर्तमानले लगायो ल खतम। ल हस्, शान्तले लाउने बाँकी छ।
अहिले प्रमाणपत्र साँचो खिचौँला, अहिले एडभान्स मात्रै हो।
ल ल हजुर लगाइदिनु भयो। ए ल शुभ। हाम्रो अतिथिहरूले अध्यक्षलाई चाहिँ विशेष कमिटमेन्ट जनाइरहनुपर्छ कि यहाँ।
उत्तम सर, उत्तम सर सबजना हो, उत्तमजी, म उत्तमजी। अनि
ल बस अतिथिहरू अगाडि यता।
सबैलाई
ल ल निर्वाचन आयोग पनि त्यहीँ बस्नु न। सचिव खै त?
शपथ ग्रहण गराउने क्रम पनि सकिएको छ। यो सँगै म कार्यक्रमलाई अब थप अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्रतिबद्धता मन्तव्य सहित आफ्ना भनाइहरू राखिदिनु हुनका लागि नवनिर्वाचित अध्यक्ष रविन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल पत्रकार महासंघ जापान शाखाको यस कार्यक्रममा पाल्नुभएका सभापतित्व ग्रहण गर्नुभएका सभापतिज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू, नेपालबाट पाल्नुभएका निर्मला दिदी, संस्थाका संस्थापक अध्यक्षज्यू, त्यस्तै गरी पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण उपस्थित अतिथिगणहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपाल पत्रकार महासंघ जापान शाखाको छैटौँ अधिवेशनबाट हामी जो निर्वाचित भएका छौँ सबै साथीहरूलाई र साथीहरूको तर्फबाट जापानमा विभिन्न सङ्घ संस्थाहरूसँग निकट रहेर हामी सहकार्य गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
नेपाल पत्रकार महासंघ जापान शाखाको यो छैटौँ अधिवेशनबाट हामी निर्वाचित भएसँगै हामी जापानमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग प्रतिबद्ध भएर सहकार्य गर्दै र हाम्रा नेपालबाट आउनुभएका पत्रकार साथीहरूसँग पनि सङ्गठित रूपमा चाहिँ नेपाल पत्रकार महासङ्घलाई चाहिँ अझ मजबुत बलियो बनाउनको लागि हामी प्रतिबद्ध रहनेछौँ। जति पनि समस्याहरू छन् नेपाल पत्रकार महासंघ जापान शाखामा आबद्ध पत्रकार साथीहरू, ती साथीहरूलाई अझ हामी सङ्गठित रूपमा अझ मजबुत रूपमा जति पनि समस्याहरू छन् ती समस्याहरूलाई समाधानका लागि हामी भित्रैबाट समाधान खोज्ने प्रयासहरू पनि हामी गर्नेछौँ। र हामी विभिन्न पेसा व्यवसायमा रहे तापनि हाम्रो मुख्य उद्देश्य भनेको सूचना, जापानमा भएका गतिविधिका सूचनाहरू सम्प्रेषण गर्ने र नेपालबाट आउनुभएका जति पनि साथीहरू छन् तिनलाई सङ्गठित गरेर नेपालका गतिविधिहरू पनि हामीले समेट्ने कोसिस गर्नेछौँ। र जापान र नेपाल पत्रकार महासंघ केन्द्रीय कमिटी र नेपालमा जति पनि शाखाहरू छन् ती शाखाबाट पाल्नुभएका साथीहरूसँग सहकार्य गर्दै नेपाल पत्रकार महासंघ जापान शाखाले केन्द्रीय कमिटी लगायत सबैसँग नेपालका शाखाहरूसँग पनि निकट रहेर आफ्ना कार्यक्रमहरू योजनाहरू ल्याउनेछ। र त्यस्तै गरी नेपालमा जति पनि समस्याहरू छन्, हामीले केही समय अगाडि पनि हामीले आर्थिक सहयोग गऱ्यौँ बिरामीको लागि, त्यस्ता कुनै पनि खालका गतिविधिहरू केन्द्रबाट हामीलाई निर्देश गरेको खण्डमा हामी सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हामी अहिले यो अवस्थामा आछौँ कि हामी बोल्नभन्दा पनि धेरै गरेर देखाउनु पर्नेछ। त्यो चुनौती हाम्रा सामुहरू छन्। ती चुनौतीहरूलाई हामीले 3 वर्षभित्र पुरा गर्नको लागि चाहिँ हामी सम्पूर्ण कार्यसमिति प्रतिबद्ध भएर अगाडि बढ्नुपर्नेछ। म सम्पूर्ण साथीहरूलाई पनि यहाँबाट विनम्र अनुरोध गर्दछु, असहयोग होइन सहयोग गरेर हामीले महासंघ जापानलाई चाहिँ विश्वमा जति पनि देशहरूमा सङ्गठनहरू छन् महासंघका, ती सङ्गठनभन्दा उत्कृष्ट महासंघ बनाउनुको लागि चाहिँ हामी प्रतिबद्ध हुनुपर्ने अवस्थामा छौँ। मैले उम्मेदवारी दिँदै गर्दाखेरि पनि मैले धेरै कुराहरू चाहिँ भनिनँ, त्यो अलिकति भन्दा अलिकति अस्वाभाविक हुन पनि सक्थ्यो, त्यसकारण पनि मैले आफ्नो प्रतिबद्धताहरू त्यति धेरै बोलिनँ। हामी अब कार्यान्वयनको चरणमा छौँ र महासंघ जापान शाखा अबका दिनमा नेपालीहरूको सामु जापानमा विशेष त र नेपालमा पनि केन्द्रीय समिति लगायत विभिन्न जिल्लाका सङ्गठनहरूलाई हामीले जापानमा नेपाल पत्रकार महासंघ छ भन्ने अनुभूत गराउनको लागि पनि संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरूलाई सहयोगका लागि पनि विनम्रतापूर्वक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। अब प्रमाणपत्र वितरण कार्यक्रमको क्रम रहेको छ। आजको यस कार्यक्रममा नवनिर्वाचित कार्यसमितिका पद म आजको कार्यक्रमका प्रमुख अतिथिज्यू लगायतका विशिष्ट अतिथिज्यूलाई विनम्र अनुरोध गर्दै प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि नवनिर्वाचित कार्यसमितिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त नवनिर्वाचित कार्यसमितिका अध्यक्ष रविन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। रविन्द्र श्रेष्ठ।
त्यो हुँदाखेरि ट्याक्क हुन्छ, सबैजना आयो नि त यहाँ।
रविन्द्र श्रेष्ठ अध्यक्षज्यूपछि उपाध्यक्ष मनिषा चम्लागाईज्यू तयारी अवस्थामा बस्नु होला।
अनि यता साइडमा बसौँ न, साइडमा बसेर ठ्याक्क भरे त्यो फोटो खिच्न सजिलो हुन्छ। भाइ यो साइडमा
सचिव अर्जुन लामिछाने, लक्ष्मी पौडेल,
ठ्याक्क लाइनमा है ठ्याक्क के हो यता यता यताबाट आउनुहोस् है।
सचिव अर्जुन लामिछाने, भुलबहादुर राणा
दाइ दिनु ल।
निशानज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहसचिव विष्णुप्रसाद सापकोटा, सहसचिव फुर्बा शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यहरू दिनेश थापा, दुर्गा प्रसाद आचार्य, भवानी भट्ट, भुवन भण्डारी, रामचन्द्र गिरी, विनोद ढकाल, यहाँहरूलाई पनि प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
फेरि बधाई।
श्री भवानी भट्ट,
लाइन क्रममा देखेन।
भुवन भण्डारी,
हो, धन्यवाद है धेरै।
रामचन्द्र गिरी, विनोद ढकाल,
हो, दुईचोटि होइन है। कार्यसमितिमा बसेर 800 किलोमिटरको जोस जागर निकाल्नु, स्पिडमा जानु।
इन्दिरा खनाल।
हुन्छ, बधाई छ धेरै धेरै।
हस्, धन्यवाद।
झोला खोलेर त्यो त पैसा पनि थियो कि हेर्नु हुन्थ्यो।
के के थियो? दियो हो
लाइन।
ए कोषाध्यक्ष बस्नु ल, अर्को यता बस्नु, पहिला कोषाध्यक्ष त्यता। ए तपाईँहरू दुईजना हो गुड होइन, तपाईँ नपर्नुहोस्, तपाईँहरू अलिक उचाल्नुहोस्। होइन ठिक छ ल है, राम्रो छ है, पोजिसन एकदम राम्रो छ। नेपाल पत्रकार महासङ्घ पनि आयो ल, अलि अलि रिल्याक्स दियो तपाईँ रिल्याक्स, ठिक छ ल, भयो ल, thank you.
सन्त पहाडज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु र म सम्मानपत्र ग्रहण गरिदिनका लागि निर्वाचन समितिका सदस्य खडक गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। खडकजीलाई म अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। म यो बिचमा प्रशंसा पत्रको विवरण पनि पढेर सुनाउन चाहन्छु। नेपाल पत्रकार महासंघ जापानको टोकियोमा यही 2025 नोभेम्बर 23 तारिक छैठौँ अधिवेशन भव्य रूपमा सम्पन्न गराउनु भएकोमा आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। पत्रकार महासंघ जापान शाखाले निर्वाचन सम्पन्न गर्न निर्वाचन समिति 2025 को सदस्यको रूपमा दिएको जिम्मेवारी हार्दिकतापूर्वक पुरा गर्नुभएकोमा तपाईँहरूको योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। निर्मला शर्मा प्रमुख अतिथि अध्यक्ष नेपाल पत्रकार महासंघ केन्द्रीय समिति, रविन्द्र श्रेष्ठ गोर्खाली अध्यक्ष, अर्जुन लामिछाने सचिव, मिति 2025 नोभेम्बर 29 तारिक। त्यसै गरी म प्रशंसा पत्र ग्रहण गरिदिनका लागि निर्वाचन समितिका सदस्य पूर्ण चलाउनज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्ण चलाउनज्यूलाई म ग्रहण गर्न लागि अनुरोध गर्दछु। यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनको लागि निर्वाचन समितिका संयोजक हुनुहुन्छ। उहाँहरू तिनजनाको योगदानले यसपालिको निर्वाचन व्यवस्थित रूपमा कार्यतालिका प्रकाशित भव्य रूपमा सम्पन्न गर्न उहाँहरूले खेल्नुभएको भूमिका अतुलनीय रहेको छ। म निर्वाचन समितिका संयोजक खगराज गौतमज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष हुनुपर्ने चाहिँ हेर्नु त, संयोजक विशेष। ल
म निर्वाचन समितिलाई हार्दिक वर्तमान कार्य समितिको सचिवको रूपमा र निवर्तमान कार्य समितिको कोषाध्यक्षको रूपमा पनि म निर्वाचन समितिलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्नको लागि निर्वाचन समितिका सदस्य आदरणीय पूर्ण चलाउनज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सबैलाई सहभागिताका लागि अतिथिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अर्जुन लामिछानेजी। हामी आजको यस कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।